अझ पनि यहाँ मन्तव्य राख्नको लागि रुचि भएका साथीहरू यहाँ मलाई नाम टिपाइदिनु होला प्लिज।
उखु उत्पादक महासङ्घ नेपालले आयोजना गरेको यो विरोध कार्यक्रममा उपस्थित उखु उत्पादक किसान एवं सम्पूर्ण उपस्थित साथीहरूमा सबभन्दा पहिला अभिवादन गर्न चाहन्छु। अभिवादन। धेरै दुःख कष्टको साथबाट मधेसदेखिबाट काठमाडौँमा उपस्थित भएर जसरी आफ्ना मागहरू, किसानका मागहरू यहाँ सरकारले सुन्ने गरी यो काठमाडौँको मुटु, त्यो पनि माइतीघर मण्डलाको बीचमा तपाईँहरू उपस्थित भएर नारा घन्काइराख्नु भएको छ। किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद, किसानका जायज माग पुरा गर, किसानका जायज माग पुरा गर, किसानका जायज माग पुरा गर। सरकार यदि साँच्चै तिमी किसानको पक्षमा छौ भने, साँच्चै गरिबको पक्षमा छौ भने, साँच्चै जनताको हित गर्ने पक्षमा छौ भने किसानका जायज माग पुरा गर्नुको निमित्त यो किसानको उखु किसानका केन्द्रीय
दाइ कहाँबाट आउनुभएको? हँ?
बारा जिल्ला।
पदाधिकारी साथीहरूलाई
नाम के हो?
जगदीश शाह।
तुरुन्त वार्तामा बोलाएर वार्तामा यो
पैसा कति पाउन्छ?
अहिले 570।
समस्या हल गर्नुपर्छ।
हँ?
र यो समस्या भनेको
570।
पाउनु छ?
विशुद्ध किसानको मात्र समस्या होइन, यो समस्या भनेको राष्ट्रको समस्या हो,
पाइसकेको छ। पाउनलाई 70 रुपियाँ बाँकी छ प्रति
70 रुपियाँ प्रति किलो।
यो समस्या भनेको जनताको समस्या हो।
कति किलोको
जनताको आवाज सुन्ने
क्विन्टलको 70 रुपियाँ बाँकी।
बाँकी छ?
सरकार हो भने अविलम्ब ढिलाइ नगरिकन किसानका मागहरू सम्बोधन गर्नको निमित्त सरकारले
अनि यो पैसा नपाएर आउनुभएको? पैसा नपाएर पोहोर पनि आउनुभएको थियो होइन? हँ?
सरकारले काटिदिएको छ, त्यही कारणले।
आफ्नो कान खोलोस् भन्ने आग्रह गर्दै म मेरो व्यक्तिगत तर्फबाट पनि म पनि सङ्घर्षको मैदानबाट अगाडि बढ्ने एउटा
पोहोर पनि आउनुभएको थियो होइन? तपाईँ पनि आउनुभएको? कहाँबाट आउनुभयो?
सिराबाट।
व्यक्ति भएको नाताले
नाम के हो?
रामप्रकाशमा।
तपाईँहरूका यो जायज मागहरूलाई समर्थन गर्दै ऐक्यबद्धता जाहेर गर्दै
रामप्रकाश महत। पोहोर पनि आउनुभएको थियो आन्दोलनमा। अनि पैसा कति पाउन बाँकी छ?
अहिले 70 रुपियाँ प्रति क्विन्टल पाउन बाँकी।
छोटो छोट गरिकन मेरो दुई शब्द यही अन्त्य गर्छु।
बाँकी छ। कति वर्षदेखिको?
फेरि अभिवादन,
यही वर्षको मात्रै?
यो एक वर्षको मात्रै बाँकी।
नमस्कार।
यही वर्षको मात्रै। अनि यो नेताहरूले यसरी भाषण गर्छन् होइन, तपाईँहरूलाई यिनीहरूले सुनाइ हुन्छ?
किसान एकता, किसान एकता,
यिनीहरूले भनेको पत्याउनुहुन्छ?
किसानको माग
अब पत्याउनु पर्यो। अब उनीहरूले किसानहरूको माग पुरा गर्नहरूलाई त नेताहरूको सहयोग चाहिन्छ नि।
हामीले जसरी नै यो 70 रुपियाँ जुन दिँदै आएको अनुदान चाहियो।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम निजामुद्दिन, म नवलपरासी सुस्ता पश्चिमबाट आएको हो। प्रत्येक वर्ष दिँदै आएको अनुदान पहिला पनि सरकारहरू थियो, योभन्दा पहिलाहरू हाम्रो प्रचण्डजीको सरकार थियो, शेरबहादुर देउवाजीको सरकार थियो, त्यो बेला हाम्रो 70 रुपियाँ अनुदान पाइरहेको थियौँ। तर अहिले दुई तिहाईको बलियो सरकार छ, के यो किसानलाई हेप्न खोजेको यो बलियो सरकारले? किन
यो जहिले यसरी आन्दोलन गरेर पाइन्छ जस्तो लाग्छ?
होइन, अब हाम्रो मागहरू बढ्दै जान्छ, के आन्दोलन गर्दै जान्छ। जस्तो ऐन लाउन पर्यो, किसानको लागि एउटा छुट्टै ऐन लाउन पर्यो, त्यसमा के के सुविधा दिने हो त्यो ऐन मार्फत, सम्पूर्ण ऐन मार्फत किसानहरूलाई दियो भने यो 13वटा जिल्लामा हाम्रो नेपालीभरमा कृषि यो उत्पादन हुने उखु राष्ट्रवाली हो। त्यसकारण सम्पूर्ण किसानहरूले यो 70 रुपियाँ पाउनुपर्छ र ऐन आयो भने बल्ल राम्रो हो, सम्पूर्ण किसानहरूको लागि मागहरू पुरा गर्न राम्रो हुन्छ।
दाइ तपाईँ पनि आन्दोलनमा आउनुभएको?
जति पनि छौँ हामी,
कहाँबाट आउनुभएको?
सिराहाबाट।
सिराबाट। तपाईँले चाहिँ कति, नाम के हो?
रामनारायण यादव।
रामनारायण यादव। कति पैसा पाउनु छ?
हामी 70 रुपियाँ क्विन्टल हाम्रो सरकारले अनुदान दिइरहेको थियो। यो 70 रुपियाँ अनुदानमा यो सरकार भएन, यसलाई पेट भरेर 35 रुपियाँ घटाइदियो।
आवाजलाई तपाईँहरूले दबाउन सक्नुहुन्न, किनभने हामीहरूको नोकरी चाकरी भनेको एउटा यही थलो हो।
त्यो 35 रुपियाँ नघटाउनु पर्ने, हाम्रो 35 रुपियाँ प्लस गरेर दिनुपर्ने, उखुको रेट हाम्रो जुन किसानको मेहनत अनुकूल बढाइदिनु पर्ने, मूल निर्धारित गर्ने बेलामा हाम्रो किसान समितिमा राखेर एउटा मूल निर्धारित गर्नु पर्यो, टेबलमा लडेर हुँदैन।
अगर यो थलोलाई तपाईँहरूले बन्द गर्न चाहनुहुन्छ भने त्यो हामी कदापि पनि मान्दैनौँ, कदापि पनि मान्दैनौँ। हामी मर्न तयार छौँ, तर मर्न पनि तयार छौँ। र योभन्दा विकल्पहरू कुनै पनि छैन। जुन तपाईँहरूले अहिले हामीहरूलाई ल्याएर यो जिम्मेवारी के भन्छ।
त्यतिमा।